ओम शान्ति। आज 4/4/2025 चैत्र 22 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, अहिले तिमी पुरुषोत्तम बन्ने पुरुषार्थ गर्छौ। अहिले तिमी पुरुषोत्तम बन्ने पुरुषार्थ गर्छौ। पुरुषोत्तम हुन् देवताहरू, पुरुषोत्तम हुन् देवताहरू, किनकि उनीहरू पावन थिए। पुरुषोत्तम हुन् देवताहरू, किनकि उनीहरू पावन थिए। तिमी पावन बनिरहेका छौ, तिमी पावन बनिरहेका छौ। मिठे बच्चे, अहिले तिमी पुरुषोत्तम बन्ने पुरुषार्थ गर्छौ। पुरुषोत्तम हुन् देवताहरू, किनकि उनीहरू पावन थिए। तिमी पावन बनिरहेका छौ। प्रश्नमा छ, बेहदको बाबाले तिमी बच्चाहरूलाई किन शरण दिनुभएको हो? बेहदको बाबाले तिमी बच्चाहरूलाई किन शरण दिनुभएको हो? शिव बाबाले हामीलाई किन शरण दिनुभएको?
हामी सबै फोहोरको डस्टबिनमा परेका थियौँ।
पतित दुनियाँ, यो फोहोरी दुनियाँबाट निकालेर त्यो सुन्दर बगैँचाको फुल बनाउनको लागि शिव बाबा आउनुभएको छ, हैन? त्यसरी बाबाले हामीलाई यो दुनियाँबाट निकालेर त्यो दुनियाँमा लैजाँदै हुनुहुन्छ। त्यसको लागि बाबा हामीलाई शरण दिनुहुन्छ। उत्तरमा छ, किनकि हामी सबै डस्टबिनमा परेका थियौँ। यो फोहोरी पतित दुनियाँ, भ्रष्टाचारी दुनियाँ, विकारमा परेका थियौँ, हैन? त्यही भएर त्यो विकारबाट निकाल्नको लागि के गर्नुभयो? बाबा आउनुभयो। किनकि हामी सबै डस्टबिनमा परेका थियौँ। बाबाले हामीलाई डस्टबिनबाट निकालेर सुन्दर फुल बनाउनुहुन्छ। बाबाले हामीलाई डस्टबिनबाट निकालेर सुन्दर फुल बनाउनुहुन्छ। आसुरी गुण भएकालाई दैवी गुण बनाउनुहुन्छ, हैन? सधैँ सम्झाइ सम्झाइ, पढाइ पढाइ, हैन? श्रीमतमा चल्न लगाई लगाई बाबाले के गर्नुहुन्छ? आसुरी गुण भएकालाई दैवी गुणवान बनाउनुहुन्छ, हैन? यति धेरै हामी अवगुणले भरिपूर्ण मानवलाई गुणवान बनाउनको लागि राम्रा कुरा सिकाइ सिकाइ, हैन, देवताको जस्तो गुण आफ्नो जीवनमा धारण गर भन्दै सम्झाउँदै बाबाले हामीलाई के गर्नुहुन्छ? त्यो देवता जस्तो बनाउनुहुन्छ। आसुरी गुण भएकालाई दैवी गुणवान बनाउनुहुन्छ। ड्रामा अनुसार बाबाले आएर हामीलाई फोहोरबाट निकालेर, ड्रामा अनुसार बाबाले आएर हामीलाई फोहोरबाट निकालेर आफ्नो बनाउनु भएको छ। त्यो डस्टबिनबाट निकालेर हामीलाई आफ्नो गोदमा राख्नुभयो। अब बाबा भन्नुहुन्छ कि बच्चे, त्यो डस्टबिनको जस्तो फोहोरी संस्कार आफूमा नभर, देवताको जस्तो गुण भर, तब तिमी त्यो देवता जस्तो बन्न सक्छौ। फेरि एकपटक, किनकि हामी सबै डस्टबिनमा परेका थियौँ। बाबाले हामीलाई डस्टबिनबाट निकालेर सुन्दर फुल बनाउनुहुन्छ। आसुरी गुण भएकालाई दैवी गुणवान बनाउनुहुन्छ। ड्रामा अनुसार बाबाले आएर हामीलाई फोहोरबाट निकालेर आफ्नो बनाउनु भएको छ। गीतमा छ, यह कौन आया आज सबेरे सबेरे। ओम शान्ति। रातलाई दिन बनाउनको लागि बाबालाई आउनुपर्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ। पहिला हामी शूद्र वर्णमा थियौँ, शूद्र बुद्धिका थियौँ। वर्णको चित्र पनि सम्झाउनको लागि धेरै राम्रो छ। बच्चाहरूले बुझेका छन् यी वर्णहरूमा कसरी हामी चक्कर लगाउँछौँ, हैन? हामी त्यस्तो दुनियाँमा थियौँ, त्यस्तो थियौँ। अहिले फेरि हामी कस्तो बनेका छौँ? फेरि हामी नै के बन्नु छ? फेरि त्यस्तै दैवी चरित्रवान बन्नु छ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे, यी चक्रलाई के गर, यो वर्णहरूको चक्रलाई पनि याद गर। अहिले हामीलाई परमपिता परमात्माले शूद्रबाट ब्राह्मण बनाउनु भएको छ। कल्प कल्प कल्पको सङ्गम युगमा हामी ब्राह्मण बन्छौँ। त्यो बन्ने समय कुन समय? केवल यो सङ्गम युगको समय। ब्राह्मणलाई पुरुषोत्तम भनिँदैन, पुरुषोत्तम देवताहरूलाई भनिन्छ। ब्राह्मणले यहाँ पुरुषार्थ गर्दछन् पुरुषोत्तम बन्नको लागि, पतितबाट पावन बन्नको लागि बाबालाई बोलाउँछन्। आफैसँग सोध्नुपर्छ, म कहाँसम्म पावन बनिरहेको छु। विद्यार्थीहरूले पनि पढाइको लागि विचार सागर मन्थन गर्छन्, सम्झन्छन् यस पढाइबाट हामी योग्य बन्छौँ। तिमी बच्चाहरूको बुद्धिमा छ, अहिले हामी ब्राह्मण बनेका छौँ देवता बन्नको लागि यो अमूल्य जीवन, किनकि तिमी ईश्वरीय सन्तान हौ। हामी यो पढाइ पढ्दैछौँ मानिसबाट देवता बन्न। त्यसैले बाबा भन्नुहुन्छ कि यो तिम्रो जीवन के छ? अमूल्य ईश्वरीय जीवन छ, हैन। स्वयं ईश्वर भगवान धरतीमा आएर तिमी बच्चाहरूलाई शिक्षा दिँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ। ईश्वरले तिमीलाई राजयोग सिकाइरहनु भएको छ, पतितबाट पावन बनाइरहनु भएको छ। पावन देवता बन्छन्। वर्णहरूको बारेमा पनि सम्झाउन धेरै राम्रो हुन्छ। सन्यासी आदि यी कुरामा जान्दैनन्, बाँकी 84 जन्मको हिसाब बुझ्न सक्दछन्। यो पनि बुझ्न सक्छन्, हामी सन्यास धर्मकाले 84 जन्म लिँदैनौँ। इस्लामी बौद्धि आदिले सम्झन्छन् हामीले 84 जन्म लिँदैनौँ। हो, पुनर्जन्म लिन्छौँ तर कम। तिमीले सम्झाउँदा तुरुन्त बुझ्दछन्, सम्झाउने पनि युक्ति चाहिन्छ, हैन। सबैको 84 जन्म त हुँदैन, हैन। जति जति आफ्नो आफ्नो कर्मको हिसाब अनुसार जन्म जन्म, सतयुगको सुरुदेखि लास्ट अहिले सङ्गमिकको लास्टसम्म जन्म भए मात्रै पुरा 84 जन्म, हैन। नत्र बाबा भन्नुहुन्छ कि सबैको 84 जन्म त हुँदैन, अब कसैको कम त्योभन्दा पनि कम हुन्छ। सम्झाउने युक्ति चाहिन्छ। तिमी बच्चाहरू यहाँ सन्मुख बसेका छौ, त्यसैले बाबाले बुद्धिलाई रिफ्रेस गर्नुहुन्छ। जसरी अरू बच्चाहरू पनि यहाँ आउँछन् रिफ्रेस हुनको लागि, तिमीलाई त दिनहुँ बाबाले रिफ्रेस गर्नुहुन्छ, यो धारणा गर भनेर, हैन त। हामीलाई सधैँ सधैँ के गर्नुहुन्छ, बच्चे यो कुराको धारणा गर, यसलाई धारण गर, यो श्रीमतमा चल भनेर हामीलाई के गर्नुहुन्छ, रिफ्रेस गर्नुहुन्छ, हैन, ताकि बच्चाहरूले धारणा गर्न सकुन्, त्यो हिम्मत बच्चाहरूमा आओस् भनेर बाबाले के गर्नुहुन्छ, सम्झाइरहनुहुन्छ। बुद्धिमा यही चिन्तन चलिरहोस्, हामीले 84 जन्म कसरी लिन्छौँ, कसरी शूद्रबाट हामी ब्राह्मण बन्छौँ, यो चिन्तन गर। म त्यस्तो शूद्र थिएँ, अहिले चाहिँ बाबाले ब्राह्मण बनाउनको लागि मलाई यति धेरै नियम मर्यादा बाबाले दिनुभएको छ, हैन, श्रीमत दिनुभएको छ। यही श्रीमतमा चले भने नै म के बन्छु, ब्राह्मण बन्न सक्छु। यसरी बाबा भन्नुहुन्छ कि चिन्तन गर कि म शूद्रबाट परिपक्व ब्राह्मण कसरी बनौँ। ब्रह्माका सन्तान ब्राह्मण, तर ब्रह्मा कहाँबाट आए? बाबा बसेर सम्झाउनुहुन्छ, मैले यिनको नाम ब्रह्मा राख्दछु। यी जुन ब्रह्मकुमार कुमारीहरू छन्, यो परिवार भयो, अवश्य गोदमा लिएको हुनुपर्छ। बाबाले नै गोद लिनुहुन्छ। उहाँलाई बाबा भनिन्छ, दादा भनिँदैन। पितालाई पिता नै भनिन्छ। सम्पत्ति मिल्छ नै पिताबाट। कुनै काका, मामा वा नातेदारले पनि एडप्ट गर्दछन्। जसरी बाबाले सुनाउनु भएको थियो नि, एक बच्ची डस्टबिनमा परेकी थिइन्, उनलाई कसैले निकालेर एडप्ट गरे, किनकि उनको आफ्नो बच्चा थिएन। बच्ची जसलाई गोदमा लियो उनले फेरि मातपिता भन्न लागिन्। यो फेरि हो बेहदको कुरा। जसरी एउटा डस्टबिनमा भएको बच्चालाई त्यहाँबाट निकाल्यो, जसले निकालेर पालन पोषण गर्यो उसैलाई ठुलो भएपछि के भन्न थाल्यो, आमा बुबा भन्न थाल्यो, हैन। त्यो प्यार पाल्नाको आधारबाट उसलाई जन्म दिने आमा बुबा त थाहा छैन, हैन। त्यस्तै बाबा भन्नुहुन्छ कि बच्ची यो त के हो, बेहदको कुरा हो। हामी यस्तो फोहोरी पति दुनियाँ यस्तो डस्टबिनमा परेकालाई बाबाले त्यहाँबाट के गर्नुभयो, निकाल्नुभयो। शिव बाबाले हामीलाई आफ्नो गोदमा लिनुभएको छ। हरेक दिन नियम मर्यादा श्रीमत शिव बाबाले दिइरहनुहुन्छ, शिक्षा दिइरहनुहुन्छ। यही शिक्षाबाट नै के भन्छौँ फेरि हामी त्यो फुल जस्तो बन्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि बुद्धिमा राख, मैले बेहदको शिव बाबालाई पाएको छु, यस्तो गोद मलाई मिलेको छ। तिमी बच्चाहरू पनि मानौ बेहदको डस्टबिनमा परेका थियो। विषय वैतरणी नदीमा विषय वैतरणी नदीमा परेका थियौँ, कति फोहोरी भएका थियौँ। ड्रामा अनुसार बाबाले आएर त्यस फोहोरबाट निकालेर तिमीलाई एडप्ट गर्नुभएको छ। त्यो दुनियाँबाट हामीलाई के गर्नुभयो? निकाल्नुभयो, एडप्ट गर्नुभयो। बाबाले हामीलाई आफ्नो गोदमा लिनुभयो। तमोप्रधानतालाई नै फोहोर भनिन्छ। आसुरी गुण भएका मानिसहरू हुन् देह अभिमानी। काम क्रोध पनि ठूला विकार हुन्। तिमी रावणको शरणमा परेका थियौ, वास्तवमा शरणार्थी पनि हौ। अहिले तिमीले बेहदको बाबाको शरण लिएका छौ, फोहोरबाट निस्किएर फूल जस्तो देवता बन्नको लागि। त्यो फोहोरी दुनियाँबाट निस्केर हामीलाई के बन्नु छ? देवता बन्नु छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि तिमी त्यहाँबाट निस्क्यौ, अब तिमी दैवी गुण धारण गर, तब तिमी देवता बन्न सक्छौ। यस समयमा सारा दुनियाँ डस्टबिनमा परेको छ। दुनियाँ नै के छ? फोहोर छ, हैन? पतित दुनियाँ छ। बाबा आएर तिमी बच्चाहरूलाई फोहोरबाट निकालेर आफ्नो बनाउनुहुन्छ, तर विकारमा रहने यस्तो बानी परेको छ जसलाई निकालिन्छ पनि फेरि पनि विकार नै राम्रो लाग्छ। फेरि बानी यस्तो पर्यो, हैन त? शिव बाबाले हामीलाई त्यहाँबाट त निकाल्नु भयो, ओहो बाबाको ज्ञान त यति राम्रो भन्यो, हैन? केही समयपछि त्यो बानी त फेरि कहाँ लाग्छ? त्यही फोहोरमा लटपट्टि लाग्छ, हैन त? हुन्छ नि त्यो गधालाई हुन्छ नि, जति नुहाइ धुवाइ गरेर सफा गर्दैन एकछिनपछि के गर्छ गएर त्यहीँ लटपटिन्छ। उसलाई किनकि के छ, रमाइलो नै त के छ, त्यहीँ गएर छ, खुसी नै त्यहीँ गएर छ, त्यही भएर त्यहीँ लटपटिरहन्छ। त्यस्तै बाबा भन्नुहुन्छ कि मैले फुल बनाउनको लागि त्यहाँबाट त निकाल्छु, फेरि बच्चाहरू जान्छन् त्यही किचडामा गएर के गरिन्छन्, लटपटिरहन्छन्, फसिरहन्छन्। त्यहीँ जान के लाग्छ फेरि? राम्रो लाग्छ, किनकि बानी परिसकेको छ। काँडाको जङ्गलबाट निकालेर बाबाले फुल बनाउनुहुन्छ, भगवानको बगैँचामा बसाउनुहुन्छ, हैन? भगवानको बगैँचामा बसाउनुहुन्छ। फेरि बच्चाहरू के गर्छ, घरिघरि फर्की फर्की त्यही दुनियाँमा जाँदै लटपटिँदै फोहोरी भन्दै फेरि आउँदै गर्छ, हैन त? अब नत्र नराम्रो काम गर्नुहुन्न, नराम्रो चिजबिज खानुहुन्न, हैन? श्रीमतमा चल्नुपर्छ भन्ने ज्ञान नभएको कसैमा हो र? हैन? ज्ञान त सबैमा छ। यो चिज गलत हो भन्ने हर कसैलाई थाहा छ, तर त्यो गलतलाई गलत हो भनेर त्यसमा चल्न त्यसमा नफस्ने भनेको त्यसको लागि के चाहिन्छ? भित्रको शक्ति चाहिन्छ। अब आत्मामा त एनर्जी त छैन, अनि घरिघरि के गर्छ फेरि त्यही फोहोरतर्फ फर्किरहन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि म यति राम्रो बगैँचामा ल्याउँदैछु, हैन, मेरो गोदीमा राखेको छु। अहिले असुरको जङ्गलमा परेका छन्। बाबाले तिमी बच्चाहरूलाई बगैँचामा लैजानुहुन्छ। शूद्रबाट ब्राह्मण बनेका छौ, फेरि तिमीलाई देवता बन्नु छ। यो देवताहरूको राजधानी हो, ब्राह्मणहरूको त राज्यभाग्य छँदै छैन। हुन त पाण्डवहरूको नाम छ, तर पाण्डवहरूको राज्य छैन। राज्यभाग्य प्राप्त गर्नको लागि बाबाको साथमा बसेका छौ। बेहदको रात अब पूरा भएको छ, दिन अब सुरु हुन्छ। गीत सुन्यौ नि? के गीत थियो आज? के गीत थियो? कौन आया आज सबेरे सबेरे, हैन? यस्तो सबेरे सबेरे शिव बाबा आएर हामीलाई हरेक दिन शिक्षा दिनुहुन्छ। यो सङ्गमको सुनहरा समयमा शिव बाबा आएर पढाउँदै हुनुहुन्छ, हैन? त्यसैले यसको महत्त्वलाई के गर बुझ। सबेरे सबेरे आउनुहुन्छ रातलाई मेटाएर दिन बनाउन, कलियुगी रात परिवर्तन गरेर सतयुगी दिन बनाउन, अर्थात् स्वर्गको स्थापना नर्कको विनाश गराउन। यति मात्र बुद्धिमा रह्यो भने पनि खुसी हुन्छ। अब मलाई परिवर्तन भएर त्यो दुनियाँमा जान छ भनेर सतयुग मात्रै पनि याद गर्यो भने बाबाले भन्नुहुन्छ कि भित्री खुसी तिमीलाई रहिरहन्छ। जो नयाँ दुनियाँमा उच्च पद पाउनेवाला छन् उनीहरूले कहिल्यै पनि आफ्नो आसुरी स्वभाव देखाउँदैनन्। जुन यज्ञबाट यति उच्च बनिन्छ यस यज्ञको धेरै प्यारसँग सेवा गर्नुपर्छ। यस्तो यज्ञमा हड्डी पनि दिनुपर्छ। आफूलाई हेर्नु छ, मेरो यस चालचलनले मैले उच्च पद पाउँछु या पाउँदिनँ, हैन? यस्तो यज्ञमा शिव बाबाले हामीलाई बसाउनु भयो, हैन? यो अविनाशी शिव बाबाको रुद्र ज्ञान यज्ञ छ, हैन? यही यज्ञबाट हामीले के गर्नु छ? ज्ञान योगबाट आफ्नो विकारलाई भस्म गरेर सतयुगी देवता बन्नु छ। त्यसैले बाबा भन्नुहुन्छ कि कदर गर यस यज्ञको, हैन? आफ्नो हड्डी हड्डी सेवा गर, तन मन धन लगाऊ र आफूलाई हेर कि मेरो यो चालचलनले मैले कस्तो पद प्राप्त गर्छु। बेसमझ सानो बच्चा त तिमी होइनौ, बेसमझ हो हैन? समझ त सबै छ, हैन त? छ कि छैन? छ, भित्र मनलाई थाहा छ कि मैले यो गरेँ भने म पछाडि परेको छु, हैन, थाहा छ, हैन त। त्यसरी बाबा भन्नुहुन्छ कि बेसमझ, तिमी सानो बच्चा त होइनौ, बुझ्न सक्छौ राजा कसरी बनिन्छ, प्रजा कसरी बनिन्छ। बाबाले रथ पनि अनुभवी लिनुभएको छ। जसरी राजा आदिलाई राम्ररी चिन्दछन्, राजाका दास दासीलाई पनि धेरै सुख मिल्छ। उनीहरू त राजाहरूको साथमा नै रहन्छन्, तर कहलाउँछन् दास दासी नै। सुख त हुन्छ नि, जे राजा रानीले खान्छन् त्यही उनीहरूलाई मिल्छ, बाहिरकाले कहाँ खान सक्छन् र। दास दासीहरूमा पनि नम्बरवार हुन्छन्, कोही श्रृङ्गार गर्ने, कोही बच्चाहरूलाई सम्हाल्ने, कोही कुचो आदि लगाउने। यहाँका राजाहरूलाई यति दास दासीहरू छन् भने त्यहाँ त झन् कति धेरै होलान्, हैन त। यो कलियुग दुनियाँमा त यति धेरै दास दासी हुन्छन् ठुला मानिसका भने सतयुगमा त्यो दुनियाँ कस्तो होला। सबैको आफ्नो आफ्नो ड्युटी रहन्छ, रहने स्थान पनि अलग हुन्छ। त्यो कुनै राजा रानीको जस्तो सजी सजाउ हुँदैन। जस्तै गभर्मेन्ट क्वार्टर हुन्छ नि, भित्र आउँछन् अवश्य, तर रहन्छन् सर्भेन्ट क्वार्टरमा। बाबाले राम्ररी सम्झाउनुहुन्छ, आफूले आफैलाई दया गर, म उच्च भन्दा उच्च कसरी बनौँ, हैन। आफैले आफैलाई दया गर कि म कसरी बन्ने होला, हैन, म उच्च कसरी बन्नु होला, म आफैलाई यो पढाइ पढेर श्रीमतमा चलेर म नै के बन्नु छ, उच्च पद प्राप्त गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ कि हेर आफूलाई, हामी अहिले शूद्रबाट ब्राह्मण बनेका छौँ, अहो सौभाग्य, फेरि हामी नै देवता बन्छौँ। यसरी के गर, ज्ञानलाई चिन्तन गर। यो सङ्गम युग धेरै कल्याणकारी छ, तिम्रो हरेक कुरामा कल्याण भरिएको छ। भण्डारामा पनि योगमा रहेर भोजन बनायो भने धेरैको कल्याण भरिएको हुन्छ। श्रीनाथद्वारेमा भोजन बनाउँदा बिल्कुल शान्तिमा रहन्छन्, श्रीनाथ नै याद रहन्छ। भक्त आफ्नो भक्तिमा एकदम मस्त रहन्छन्। फेरि तिमी ज्ञानमा मस्त रहनुपर्छ। श्रीकृष्णको यस्तो भक्ति हुन्छ कुरै नसोध। वृन्दावनमा दुई बच्चीहरू छन्, पुरा भक्ति नै छन्, भन्दछन् बस हामी यहीँ रहन चाहन्छौँ, यहाँ नै शरीर छोड्छौँ। श्रीकृष्णको यादमा रहन्छन्। उनलाई कति भन्दछन् राम्रो भवनमा गएर बस, ज्ञान ल्याऊ भन्दछन्, हामी त यहीँ रहन्छौँ, हैन। बाबाले कसैको उदाहरण दिनुभयो, जति महलमा गएर बस्यो भने नि उनीहरू के गर्दैनन्, मान्दैनन्। त्यति श्रद्धा भावले के गर्छन् उनीहरूले, पूजापाठ जप तप गर्छन्, हैन, त्यति भक्ति गर्दछन्। यसलाई भनिन्छ भक्त शिरोमणि। श्रीकृष्णमा कति समर्पित हुन्छन्। अहिले तिमी बाबामा समर्पित हुनु छ। पहिला सुरुमा शिव बाबामा कति समर्पित भए, धेरै आए। जब इन्डिया आए अनि आफ्नो घरबार याद आउन थाल्यो अनि फर्किएर गए, हैन त। त्यति बेलाको समयमा सुरुमा त कति यज्ञमा आए, पछि बिस्तारै बिस्तारै छनौट हुँदै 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 यज्ञमा जब बेगरी पाठ चल्यो अनि सबैको भित्री असलियत देख्न थाल्यो कि थालेन? थाल्यो, है। त्यस्तै यहाँ पनि बाबाको बच्चाहरू पनि त्यस्तै सुरु सुरुमा त त्यति नै उमङ्ग उत्साह आउँछ, पछि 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 श्रीमतमा चल्न सक्दैन, अब त्यो एनर्जी आफूमा भर्न सक्दैन, अनि बिस्तारै बिस्तारै के गर्छ, बाबाको आसात छोड्दै जान्छ। कति छोडेर पनि गए। ग्रहचारी त धेरै आउँछ नि, कहिले कस्तो दशा कहिले कस्तो दशा लाग्छ। बाबाले सम्झाउनु भएको छ, जो आए पनि भन कहाँ आउनु भएको छ। बाहिर बोर्डमा त हेर्नुभयो, यो हो ब्रह्मकुमार कुमारी, यो त परिवार हो नि, एक हुनुहुन्छ निराकार परमपिता परमात्मा। बोर्डमा सर्लक्क के लेखिया छ, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, हैन, यो एउटा स्कुल हो, पढ्ने एउटा कलेज हो, हैन। यहाँ पढेर नै के गरिन्छ, भविष्य राजाई पद प्राप्त गर्न सकिन्छ, आत्माको विकर्मलाई भस्म गर्न सकिन्छ, हैन। यसरी अरूलाई सम्झाऊ। अर्का फेरि प्रजापिता ब्रह्माको नाम गायन गरिएको छ, यी सबै उहाँका सन्तान हुन्। दादा हुनुहुन्छ शिव बाबा, वर्षा उहाँबाटै मिल्दछ। उहाँले राय दिनुहुन्छ, मलाई याद गर्यौ भने पतितबाट पावन बन्छौ। कल्प पहिला पनि यस्तै राय दिनुभएको थियो। कति उच्च पढाइ छ, हामीले बाबासँग वर्षा लिइरहेका छौँ। यो पनि तिम्रो बुद्धिमा हुनुपर्छ। तिमी बच्चाहरूले मनुष्यबाट देवता बन्ने पढाइ पढिरहेका छौ। आफ्नो बुद्धिमा राख कि मलाई यही पढाइबाट नै भविष्य देवताई पद प्राप्त गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ कि तिमी मनुष्यबाट देवता बन्ने पढाइ पढ्दैछौ। मलाई देवता बन्नु छ भन्ने याद रह्यो भने भित्रबाट उमङ्ग उत्साह आउँछ कि आउँदैन?
आउँछ। अब हामीले आफ्नो भविष्य नै भुलेका हुन्छौँ, आफ्नो सतयुगी राज्य भाग्य यादै छैन, मलाई के बन्नु छ भन्ने यादै छैन, त्यसपछि त्यो खुसी पनि रहिरहन सक्दैन। तिमीले अवश्य दैविक गुणलाई धारण गर्नुपर्छ। तिम्रो खानपिन बोलचाल कति रोयल हुनुपर्छ। देवताहरूले कति थोरै खान्छन्, हैन? सबै कुरा के हुनु पर्यो? देवताको जस्तो हुनु पर्यो। खानपान बोलचाल, हैन, हिँडाइ लबाई खबाई सबै बाबा भन्नुहुन्छ कि रोयल हुनुपर्छ, हैन? देवी देवताले हेर त 36 प्रकारको 84, 36 प्रकारको भोजन, 84 प्रकारको जति प्रकारको भोजन भने के गर्छन्, अलिकति अलिकति लिन्छन्, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि तिम्रो पनि कति रोयल हुनुपर्छ। उनीहरूमा कुनै लालच कहाँ रहन्छ र? 36 प्रकारका भोजन बन्दछन्, तर खान्छन् कति कम। खानपिनको लालच राख्नु यसलाई पनि आसुरी चालचलन भनिन्छ, हैन? यो खाम यो खाम, हैन? मिठो पाए यति धेरै खाइथ्यो, नमिठो पाए घाँसै नखाने, हैन, भागै नबस्ने। यो बाबा भन्नुहुन्छ यो पनि के हो? आसुरी चालचलन हो, हैन? खानपानप्रति धेरै आस्था राख्नु, आशा राख्नु, लालच राख्नु, बाबा भन्नुहुन्छ यो के हो? तिमी भित्रकै आसुरी चालचलन हो। दैविक गुण धारण गर्नु छ भने खानपान धेरै शुद्ध तर साधारण हुनुपर्छ, न धेरै हाई न धेरै एकदम लो, हैन? खानपिन के हुनुपर्छ? साधारण शुद्ध हुनुपर्छ। तर माया यस्तो छ जसले एकदम पत्थर बुद्धि बनाइदिन्छ, अनि फेरि पद पनि त्यस्तै मिल्छ। बाबा भन्नुहुन्छ आफ्नो कल्याण गर्नको लागि, बाबा भन्नुहुन्छ आफ्नो कल्याण गर्नको लागि दैविक गुण धारण गर, राम्ररी पढ्यौ पढायौ भने इनाम प्राप्त गर्न सक्छौ। आफू पनि पढ, अरूलाई पनि पढाऊ, तब तिमीलाई इनाम मिल्नेछ। बाबाले दिनुहुन्न, तिमीले आफ्नो लागि आफैले पुरुषार्थ गर्छौ। बाबाले दिने हो आशीर्वादमा होइन, होइन? बाबाले त बाटो देखाइदिने हो, त्यो बाटोमा चलेर पुरुषार्थ गरेर कमाउने त कसले हो? आफैले हो। त्यसैले बाबा भन्नुहुन्छ कि बाबाले त दिनुहुन्न, तिमीले आफ्नो लागि पुरुषार्थ आफै गर। आफूलाई हेर्नु छ कहाँसम्म मैले सेवा गर्छु, म के बन्छु, यस समयमा शरीर छुट्यो भने के मिल्दछ। बाबासँग कसैले सोध्यो भने तुरुन्तै बताइदिनुहुन्छ। यस चालचलनबाट बुझिन्छ यसले फलानो पद पाउँदछ, हैन? बाबालाई त थाहा छ यतिको चालचलनमा यसले यो पद प्राप्त गर्छ। पुरुषार्थ नै गर्दैनन् भने कल्प कल्पान्तरको लागि आफूलाई घाटा पार्दछन्। राम्रो सेवा गर्नेले अवश्य राम्रो पद पाउनेछन्। मनमा थाहा हुन्छ यो दास दासी बन्दछ, तर मुखले भन्न त सकिँदैन, हैन त? बाबालाई त सबैको भित्री स्थिति थाहा छ कि छैन? थाहा छ। मनमा थाहा छ कि यसको स्थिति के हो, दास दासी बन्ने जस्तो छ चालचलन। तर बाबाले सिधा सिधा त भन्नुहुन्न। स्कुलमा पनि विद्यार्थीहरूले सम्झन्छन् म सिनियर बन्छु कि जुनियर। यहाँ पनि यस्तै हुन्छ। जो सिनियर छन् उनीहरू राजा रानी बन्दछन्, जुनियरले सानो पद पाउँछन्। धनवानहरूमा पनि सिनियर र जुनियर हुन्छ, दास दासीहरूमा पनि सिनियर र जुनियर हुन्छ। सिनियरहरूको पद उच्च हुन्छ। कुचो लगाउने दासीलाई कहिल्यै भित्र महलमा आउनेको हुकुम हुँदैन, हैन? दास दासी पनि त कोही सिनियर हुन्छ, कोही जुनियर हुन्छ, सबैको फरक फरक हुन्छ। यी सबै कुरालाई तिमी बच्चाहरूले राम्ररी बुझ्नुपर्छ। पछि गएर अझै बुझ्दै जान्छौ। उच्च बनाउने वालाको फेरि कति सम्मान हुनुपर्छ। हेर, कुमारका छिन्, उनी सिनियर हुन्, त्यसैले यिनको सम्मान गर्नुपर्छ, हैन? अब यज्ञमा जो निमित्त दिदीहरू हुनुहुन्छ, हैन, बाबाले दादीको नाम लिनुभयो, अब सिनियर हुन् त त्यही हिसाबको के गर्नुपर्छ, फेरि सम्मान दिनुपर्छ। बाबाले बच्चाहरूलाई ध्यान दिलाउनुहुन्छ, जो महारथी छन्, जो उनीहरूको आदर गर्नुपर्छ। यदि आदर गर्दैनन् भने आफूमाथि पापको बोझ चढाउनेछन्। जसलाई भगवानले निमित्त बनाएर राख्यो त राख्यो, हैन? ऊ तिमीभन्दा सिनियर हो त बाबाले भन्नुहुन्छ कि आदर सम्मान गर, हैन? यदि डिसरेस्पेक्ट गर्छौ त त्यसको पाप तिमीमाथि चढ्नेछ, हैन? बाबाले जसलाई निमित्त बनाउनु भयो, जसको मुखबाट तिमीलाई श्रीमत प्राप्त भयो, त्यसमा चल। यदि चल्दैनौ, उल्टे अनादर गर्छौ त पापको बोझ फेरि आफैमाथि चल्नेछ। यो यज्ञको नियम हो। सुरुदेखि यसरी नै के गर्दै आए, यज्ञ चल्दै आए, हैन। यसरी त भगवानले यो यज्ञ सञ्चालन गर्नुभएको छ। यी सबै कुरा बाबाले ध्यानमा दिनुहुन्छ, हैन। खबरदारीको लागि के गर्ने, बच्चाहरूलाई फेरि भन्नै पर्ने हुन्छ। धेरै खबरदार रहनुपर्छ। नम्बरवार कसको सम्मान कसरी गर्नुपर्छ, बाबाले त हरेकलाई जान्नुहुन्छ, हैन। अब हुन त आफ्नो आफ्नो भित्री स्थिति हर कसैको छ, कोही पनि सम्पूर्ण बनेको त छैन। तर सिनियरिटीको हिसाबले जसरी बाबाले जो दिनुभएको छ रेस्पेक्ट, त्यही रेस्पेक्टको हिसाबले हामीले पनि के गर्नुपर्छ, फेरि सम्मान गर्नुपर्छ, हैन। यसरी बाबा भन्नुहुन्छ कि बच्चे, तिमी बच्चाहरूलाई फेरि यस्ता कुरा पनि के गराउनुपर्छ, खबरदारी गराउनुपर्छ। अब यज्ञमा पनि जो पहिलादेखि सुरुदेखि यज्ञमा आउनुभयो, जो सिनियर हुनुहुन्छ, हैन, हामी भर्खरै पछि आएका छौँ भनेर सिनियर त झन् यत्तिको रहेछ, झन् लापरवाही रहेछ भनेर हामीलाई त्यस्तो डिसरेस्पेक्ट गर्नु छ छैन। आफू आफूले गरेको कर्मको फल त आफ्नो आफैले भोग्ने हो, उसले गरेको कर्मको फल उसैले भोग्छ, मैले गरेको मैले पाउँछु, हैन। तर बाबाले भन्नुहुन्छ कि बच्चे त्यसो भनेर डिसरेस्पेक्ट गर्नु हुँदैन, सम्मानको साथ रहनु छ। कसैलाई भनियो भने फेरि विश्वासघाती बन्न पनि बेर लगाउँदैनन्। फेरि कुमारीहरू, माताहरू आदिलाई पनि बन्धन आउँछ, अत्याचार सहन गर्नुपर्ने हुन्छ। धेरै जसो माताहरूले लेख्दछन्, बाबा मलाई यसले धेरै हैरान पार्छ, मैले के गरौँ? अरे तिमी कुनै जनावर त होइनौ जसलाई जबरजस्ती कसैले गरून्, होइन त? बाबा घर आए यस्तो गरे, शिव बाबा भन्छ जनावर हो र कसैले बाँधेर राख्यो भन्दा बाँधेर भन्न सकिन्छ? सकिन्न त, कसैले त जबरजस्ती गर्न त सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ जनावर त होइनन् कि तिमीलाई जबरजस्ती गरून्, भित्र दिलमा छ त्यसैले सोद्धछन् के गर्नु, भित्र मनमा त छ। अनि बाबालाई ठिक्क पार्न के गर्छ, बाहिर मुखले बाबा घर आए यस्तो छ कि यसले यसरी जबरजस्ती गर्छ। बाबाले के भन्छ, जनावर त होइनौ कसैले जबरजस्ती गर्नलाई, श्रीमतमा चल्छ त चल, होइन त, कसैले नचल भनेर नचल्ने त होइन। त्यसैले बाबा भन्नुहुन्छ कि तिम्रै भित्र दिलमा छ, त्यो भित्र लुकिया छ, अनि त्यो मोहले लुकेको मोहले के गर्ने, फेरि बाबालाई के गर्छ, सोध्छ। यसमा त सोध्नुपर्ने कुरा नै छैन। आत्मा आफ्नो मित्र पनि हो, आफ्नै शत्रु पनि हो, हैन। आफै मित्र हो तिमी, तिमी आफै के हो, शत्रु पनि हो। त्यसैले मित्रलाई जगाउँछौ त राम्रै बन्छौ, फेरि शत्रुलाई जगाए त फेरि के गर्छ, भित्रभित्र मोह आए अनि त्यहीँ फसेको फसै, त्यो बन्धनबाट कहिले पनि निस्किन सकिँदैन। जे चाह्यो त्यो गरून्, सोध्नुको मतलब हो तिम्रै भित्र दिलमा छ। श्रीमती यो हो भनेपछि त त्यसमा चल्न पर्यो नि, होइन त? बाबा यस्तो बन्धन छ क्या, यत्तिको त चल्न दिनु न, यत्तिको त चल्नै पर्छ नि। बाबाले भन्नुहुन्छ कि बच्चे यसरी सोध्यौ मतलब तिम्रै भित्र के छ, दिलमा खोट छ, तिम्रो त्यो दिलमा त्यो इच्छा छ, अनि त्यो इच्छाले तिमीलाई के गर्छ, त्यतैतर्फ तान्छ। अनि बाबाले सोधे जस्तो नि गर्यो, अनि चल्नलाई कहिले नि परिपक्वताले कहिले चल्दै चल्दैन। शिव बाबालाई त थाहा छ, होइन त? सबैको दिलको स्थिति त बाबाले जान्नुहुन्छ। मुख्य कुरा हो यादको। यादबाट तिमी पावन बन्छौ। यी लक्ष्मी नारायण नम्बर 1 पावन हुनुहुन्छ। मम्माले कति सेवा गर्थिन् यस्तो त कसैले भन्न सक्दैन। हामी मम्मा भन्दा पनि होसियार छौँ। मम्मा ज्ञानमा सबैभन्दा तीक्ष्ण थिइन्। धेरैमा योगको कमी छ, यादमा रहन सक्दैनन्। यादै गर्दैनन् भने फेरि आत्माको विकर्म विनाश कसरी हुन सक्छ? अब बाबाको यादै छैन, त्यो आत्मामा तागत नै छैन, एनर्जी नै छैन, अनि श्रीमतमा चल्नै सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ कि धेरै बच्चाहरूमा योगको कमी छ, जसकारण आत्माको विकर्म विनाश गर्न सक्दैनन्। नियमले भन्दछ अन्तमा यादमा नै शरीर छोड्नु छ। शिव बाबाको यादबाट नै प्राण तनबाट निस्कियोस्। एक बाबा सिवाय अरू कसैको याद नआओस्, कहीँ पनि आसक्ति नहोस्। यो अभ्यास गर्नुपर्ने हुन्छ। हामी अशरीरी आएका थियौँ, फेरि अशरीरी भएर जानु छ। बच्चाहरूलाई घरिघरि सम्झाइरहनु छ, धेरै मिठो बन्नु छ, दैवी गुणलाई धारण गर्नु छ, हैन। पटक पटक बाबा बच्चाहरूलाई सम्झाउनु छ कि बच्चे सबै कुरा के हुनुपर्छ, उच्च हुनुपर्छ, रोयल हुनुपर्छ, हैन। संस्कार एकदम बोली एकदम मिठो हुनुपर्छ, आफूमा दैवी गुणलाई धारण गर्नु छ। देह अभिमानको भूत छ नि, आफूमाथि धेरै ध्यान राख्नु छ, धेरै बच्चा धेरै प्यारले चल्नु छ। बाबालाई याद गर अनि चक्रलाई याद गर। चक्रको रहस्य कसैलाई सम्झायो भने आश्चर्य मान्दछन्। 84 जन्मको नै कसैलाई याद रहँदैन भने 84 लाख फेरि कसरी याद गर्न सक्छन्? ख्यालमा पनि आउन सक्दैन। यस चक्रलाई बुद्धिमा याद राख्यौँ भने के बन्नेछौँ?
अहो सौभाग्य, अब यो नाटक पुरा हुन्छ। पुरानो दुनियाँबाट वैराग्य हुनुपर्छ। बुद्धियोग शान्तिधाम सुखधाममा हुनुपर्छ। आफ्नो बुद्धि शान्तिधाम सुखधाममा राख। गीतामा छ नि मनमना भव। कुनै पनि गीता पाठीले मनमना भवको अर्थ बुझेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, भगवान वाच देहसहित देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झ। यो भगवान शिव बाबाले दिनुभएको पहिलो श्रीमत कि बच्चे, यो शरीरसहित शरीरको सबै सम्बन्धलाई छोडेर आफूलाई आत्मा सम्झेर एक शिव बाबाको याद गर। यही हो मनमना भव। कसले भन्नुभयो श्रीकृष्ण भगवान त होइनन्। कसैले फेरि भन्दछन् हामीले त शास्त्रलाई नै मान्छौँ, भगवान नै आए भने पनि मान्ने छैनौँ, शास्त्र नै पढिरहन्छन्। भगवान आउनुभएको छ, राजयोग सिकाइरहनु भएको छ, स्थापना भइरहेको छ। यी शास्त्र आदि सबै हुन् भक्ति मार्गका। भगवानको निश्चय भए त वर्षा लिन लाग्ने थिए, फेरि भक्ति पनि छुट्थ्यो। जब निश्चय होस् तब मात्र छुट्नेछ। जब भगवानप्रति पुरा निश्चय हुन्छ नि तब भक्ति अटोमेटिक छुट्छ। उसलाई भक्ति छोड्नुहोस्, पूजापाठ छोड्नुहोस्, तीर्थव्रत गर्न जानुहोस् छोड्नुहोस् भन्नै पर्दैन। जो अझै पनि गइरहन्छ, जसलाई अझै पनि त्यतैप्रतिको आस्था छ, विश्वास छ, मतलब बाबाप्रति विश्वास छैन। जसलाई यता विश्वास छ, बाबाप्रति विश्वास छ, तब उसले अटोमेटिक भक्ति छोड्छ। त्यसैले बाबा भन्नुहुन्छ कि निश्चय होस् तब मात्र त्यो भक्ति छुट्नेछ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, देवता बन्नको लागि धेरै रोयल संस्कार धारण गर्नु छ। तिमीलाई त देवता बन्नु छ, शरीर छुटिसकेपछि देवता बन्ने होइन, यही जीवन छँदैमा हामीलाई के बन्नु छ, देवताको जस्तो पूर्ण गुणलाई धारण गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ कि देवता बन्नको लागि धेरै रोयल संस्कार धारण गर्नु छ। खानपिन धेरै शुद्ध र साधारण राख्नु छ। एकदम तामसी राज हामीलाई त्यस्तो भोजन खानु छ छैन, शुद्ध खानपान खाऊ तर साधारण खाऊ। कुनै पनि भोजनमा तिम्रो लालच हुनु हुँदैन। खानपिन धेरै शुद्ध र साधारण राख्नु छ, लालच गर्नु छैन, लालच गर्नु छैन। हैन, यो केवल मुखलाई मात्रै रहेछ कि लालच भनेको पेटको लागि त्यस्तो चिज कुनै पनि कुरा आवश्यकता नै पर्दैन, हैन, केवल मुखले जिब्रोको स्वादको लागि मात्रै हो। त्यसैले बाबा भन्नुहुन्छ कि कुनै पनि खानपानमा तिम्रो लालच हुनु हुँदैन। आफ्नो कल्याण गर्नको लागि दैवी गुण धारण गर्नु छ। आफ्नो कल्याण गर्नको लागि दैवी गुण धारण गर्नु छ। देवता बन्नको लागि धेरै रोयल संस्कार धारण गर्नु छ। खानपिन धेरै शुद्ध र साधारण राख्नु छ। लालच गर्नु छैन। आफ्नो कल्याण गर्नको लागि दैवी गुण धारण गर्नु छ। दोस्रो पोइन्ट, आफूमाथि धेरै ध्यान राख्नु छ। हैन, हेर आफूले आफैलाई कि मैले यो अवस्थामा शरीर छुटिहाल्यो भने मैले के पद प्राप्त गर्छु। यसरी बाबा भन्नुहुन्छ कि आफैले आफैलाई के गर, ध्यान राख। आफूमाथि धेरै ध्यान राख्नु छ। सबैसँग धेरै प्यारसँग रहनु छ। देवता बन्नेको ज्ञान त हामीले प्राप्त गरेका छौँ, शिव बाबालाई त हामीले चिनेका छौँ, त हामी आफै के गर्ने, अरूसँग मिलेर रहने। उनीहरू हामीसँग मिल्दैन होइन कि हामीलाई के गर्छ, उनीहरूसँग मिल्नु छ। त्यसको मतलब फेरि श्रीमतलाई छोडेर हो होइन, श्रीमतमा चलेर उनीहरूसँग के गर्नु छ, प्यारसँग रहनु छ। सबैसँग धेरै प्यारसँग रहनु छ। आफूभन्दा जो सिनियर छन् उनको सम्मान अवश्य गर्नु छ। हैन, सिनियरको सम्मान गर, नत्र त्यसको पापको बोझ फेरि तिमीलाई चढ्नेछ। हैन, आज बाबाले बच्चाहरूलाई सावधानी गराउनु हैन, खबरदारी गराउनु भयो। आफूभन्दा जो सिनियर छन् उनको सम्मान अवश्य गर्नु छ। धेरै मिठो बन्नु छ। धेरै मिठो बन्नु छ। देह अभिमानमा आउनु छैन।
देह अभिमानमा आउनु छैन। आफूमाथि धेरै ध्यान राख्नु छ, सबैसँग धेरै प्यारसँग रहनु छ, आफूभन्दा जो सिनियर छन् उनको सम्मान अवश्य गर्नु छ, धेरै मिठो बन्नु छ, देह अभिमानमा आउनु छैन। आजको वरदानमा छ, बितेका कुराहरूलाई रहमदिल बनेर स्वीकार गर्ने शुभचिन्तक भव। बितेका कुराहरूलाई रहमदिल बनेर स्वीकार गर्ने शुभचिन्तक भव। विस्तारमा छ, यदि कसैको बितेका कमजोरीका कुरा कसैले सुनाउँछ भने, हैन, यदि गइसकेका बितेका कुरा तिमीलाई कसैले सुनायो भने शुभ भावनाले किनारा लगाइदेऊ, उसलाई मनदेखि के गरेर आशीर्वाद देऊ, शुभ भावना देऊ, उसको पनि कल्याण होस् भन छोडिदेऊ है, शुभ भावनाले किनारा लगाइदेऊ। व्यर्थ चिन्तन वा कमजोरीका कुरा आपसमा चल्नु हुँदैन। बितेका कुराहरूलाई रहमदिल बनेर स्वीकार गरिदेऊ। स्वीकार गरेर शुभ भावनाले त्यस आत्माप्रति मनसा सेवा गरिराख हैन। बितिसो बिन्ती, उसले मेरो लागि त्यस्तो भने त उसको लागि उसको भलो होस् हैन, त्यसले कुनै पनि असर नगरोस्। मनदेखि के गर, मनसा सेवा गरिराख, त्यो आत्माप्रति मनसा सेवा गर। संस्कारवश कसैले उल्टो भन्दछ, गर्दछ वा सुन्दछ भने त्यसलाई परिवर्तन गर हैन। यसै यदि कसैले उसको संस्कारवश त उसको पुरानो संस्कारवश हैन, कसैले नराम्रो भन्यो, नराम्रो गर्यो, नराम्रो सुनायो भने त्यसलाई के गर, आफैले परिवर्तन गर। एकबाट दुईसम्म, दुईबाट तीनसम्म यस्तो व्यर्थ कुराको माला कहिले पनि नहोस्। कसैले कुरा सुनाए त्यसलाई फेरि तिमीले दोस्रोलाई सुनाउनु छैन। बाबाले हुन्छ कि एकपछि अर्को, अर्को पछि अर्को गरेर त्यो व्यर्थको माला तिमीलाई उन्नु छैन। यस्तो अटेन्सन राख्नु अर्थात् शुभचिन्तक बन्नु। सबैको प्रति शुभचिन्तक बन र सबैलाई शुभभावना आशीर्वाद दिइराख। स्लोगन, सन्तुष्ट मणि बन्यौ भने प्रभु प्रिय, लोकप्रिय र स्वयं प्रिय बन्नेछौ। पहिला के भन्नु पर्यो? सन्तुष्ट मणि हैन, सन्तुष्ट मणि बन्छौ त प्रभुको प्रिय, लोकको प्रिय र स्वयंको प्रिय बन्नेछौ। मुख्य सारमा थियो, मिठे बच्चे, अहिले तिमी पुरुषोत्तम बन्ने पुरुषार्थ गर्छौ। पुरुषोत्तम हुन् देवताहरू, किनकि उनीहरू पावन थिए, तिमी पावन बनिरहेका छौ। प्रश्नमा थियो, बेहदको बाबाले तिमी बच्चाहरूलाई किन शरण दिनुभएको हो? उत्तरमा थियो, किनकि हामी सबै डस्टबिनमा परेका थियौँ। बाबाले हामीलाई डस्टबिनबाट निकालेर सुन्दर फूल बनाउनुहुन्छ। आसुरी गुण भएकालाई दैवी गुणवान बनाउनुहुन्छ। ड्रामा अनुसार बाबाले आएर हामीलाई फोहोरबाट निकालेर आफ्नो बनाउनु भएको छ। वरदानमा थियो, बितेका कुराहरूलाई रहमदिल बनेर स्वीकार गर्ने शुभचिन्तक भव। स्लोगनमा थियो, सन्तुष्ट मणि बन्यौ भने प्रभु प्रिय, लोकप्रिय र स्वयं प्रिय बन्ने। गीतमा थियो, यह कौन आया आज सबेरे सबेरे। अच्छा, ओम शान्ति।